समुद्र, जहाँ गहिराई, बहाव र अनिश्चितता हुन्छ, तर यही समुद्रमाथि मानिसले बनाएका छन् दशौं किलोमिटर लामो विशाल पुलहरू। हङकङ जुहाई मकाउ ब्रिज जस्तो 55 किलोमिटर लामो पुल होस् वा लेक पोन्चार्ट्रेन कजवे जस्तो अनन्त जस्तो देखिने सडक, यी केवल पुल होइनन्, मानव बुद्धि र प्रविधिको शक्ति हुन्। तर प्रश्न उठ्छ, यति गहिरो पानीमुनि आधार कसरी बनाइन्छ? लहर र आँधीबीच काम कसरी सम्भव हुन्छ? पहिले वैज्ञानिक अध्ययन हुन्छ, त्यसपछि डिजाइन, जहाँ हावा, भूकम्प र भार सबै गणना गरिन्छ। पानी रोकेर काम गर्न कन्फर ड्याम बनाइन्छ, गहिराईसम्म खम्बा गाड्न पाइल ड्राइभिङ गरिन्छ र विशाल संरचना टुक्रा टुक्रामा जोडिन्छ। वर्षौंको मेहनत, अरबौंको लगानी र हजारौं इन्जिनियरहरूको योगदानपछि समुद्रमाथि सडक जन्मिन्छ। यो केवल निर्माण होइन, यो मानव क्षमताको सीमा पार गर्ने कहानी हो। आजको भिडियोमा हामी समुद्रमा पुल निर्माण गर्ने जटिल इन्जिनियरिङ प्रक्रिया पनि सरल भाषामा बुझाउनेछौँ। सबैभन्दा पहिले 6 प्रमुख पुलहरूको छोटो परिचय हेरौँ। हङकङ जुहाई मकाउ ब्रिज करिब 55 किलोमिटर लामो पुल, टनल प्रणाली विश्वकै सबैभन्दा लामो समुद्री पुल मध्ये एक हो। जियाओजाओ बे ब्रिज करिब 41.6 किलोमिटर लामो समुद्र पार गर्ने प्रमुख संरचना हो। ढोङ्गाई ब्रिज करिब 32.5 किलोमिटर लामो साङ्घाईलाई याङसान पोर्टसँग जोड्ने महत्त्वपूर्ण लिङ्क हो। लेक पोन्चार्ट्रेन कजवे करिब 38.4 किलोमिटर लामो पानीमाथि रहेको विश्वकै दीर्घ पुलमध्ये एक हो। हाङझाओ बे ब्रिज करिब 35.6 किलोमिटर लामो आर्थिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण समुद्री पुल हो। बान्द्रा ओर्ली सी लिङ्क करिब 5.6 किलोमिटर लामो मुम्बईका दुई प्रमुख भागहरू जोड्ने आधुनिक समुद्री लिङ्क हो। अब मुख्य विषयतर्फ लागौं, समुद्रमा पुल कसरी बनाइन्छ? प्रारम्भिक अध्ययन र योजना। पुल निर्माणको लागि पहिलो चरणका रूपमा सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडी गरिन्छ, जसमा परियोजनाको समग्र आवश्यकता, व्यवहार्यता र प्रभावहरूको विस्तृत मूल्याङ्कन गरिन्छ। यस क्रममा नदीको चौडाइ, गहिराई तथा बहावको गति मापन गरिन्छ भने माटोको बनावट र भौगोलिक अवस्थाबारे जियो टेक्निकल सर्वेक्षण सञ्चालन गरिन्छ। साथै विगतका बाढीको इतिहास र अधिकतम जलस्तरको अध्ययन गरी सम्भावित जोखिमहरूको पहिचान गरिन्छ। यातायातको आवश्यकता र भविष्यमा हुने सम्भावित ट्राफिकको विश्लेषण समेत यस चरणमा समावेश हुन्छ, जसले पुलको डिजाइन र क्षमताबारे निर्णय लिन सहयोग पुर्याउँछ। यससँगै वातावरणीय प्रभाव मूल्याङ्कन EIA पनि गरिन्छ, जसले परियोजनाले वातावरणमा पार्न सक्ने असरहरूको मूल्याङ्कन गरी आवश्यक न्यूनीकरणका उपायहरू सिफारिस गरिन्छ। यो सम्पूर्ण प्रक्रिया सामान्यतया 3 देखि 12 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 2 देखि 5% सम्म हुने गर्छ। डिजाइनको चरण अर्थात् डिजाइन फेज। पुल निर्माणको दोस्रो चरणका रूपमा डिजाइन चरण सञ्चालन गरिन्छ, जहाँ सम्भाव्यता अध्ययनपछि इन्जिनियरहरूले पुलको विस्तृत संरचनात्मक डिजाइन तयार गर्छन्। यस क्रममा आवश्यकता अनुसार पुलको प्रकार चयन गरिन्छ, जसमा बिम पुल, आर्च पुल, सस्पेन्सन पुल वा केबल स्टे पुल मध्ये उपयुक्त विकल्प रोजिन्छ। डिजाइन तयार गर्दा पुलले वहन गर्नुपर्ने भार, लोड, हावाको बहाव, भूकम्पीय जोखिम तथा दीर्घकालीन स्थायित्व जस्ता प्राविधिक पक्षहरूलाई विशेष ध्यान दिइन्छ। साथै आधुनिक कम्प्युटर सफ्टवेयरको प्रयोग मार्फत संरचनात्मक विश्लेषण गरिन्छ, जसले डिजाइनको सुरक्षा र कार्यक्षमतामा सुनिश्चित गर्न सहयोग पुर्याउँछ। यो चरण सामान्यतया 6 देखि 18 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 5 देखि 10% सम्म हुने गर्दछ। साइट तयारी। पुल निर्माणको तेस्रो चरणका रूपमा साइटको तयारी गरिन्छ, जस अन्तर्गत निर्माण कार्य सुरु गर्नु अघि आवश्यक पूर्वाधारहरू तयार पारिन्छन्। यस क्रममा निर्माण स्थलसम्म पुग्न पहुँच मार्ग निर्माण गरिन्छ। निर्माण सामग्री राख्न भण्डारण स्थलको व्यवस्था मिलाइन्छ तथा कामदार र उपकरणका लागि अस्थायी संरचनाहरू स्थापना गरिन्छ। यदि नदीमा पानीको बहाव बढी भएमा कामलाई सहज बनाउन कफर ड्याम निर्माण गरिन्छ, जसले पानी रोक्दै सुक्खा क्षेत्र सिर्जना गरेर आधार निर्माणका कामहरू गर्न सहयोग पुर्याउँछ। यो चरण सामान्यतया 2 देखि 6 महिनासम्म लाग्ने गर्दछ। यसको लागत कुल परियोजना खर्चको करिब 5 देखि 10% सम्म हुने गर्छ। फाउन्डेसन निर्माण। पुल निर्माणको चौथो चरणका रूपमा फाउन्डेसन निर्माण गरिन्छ, जसलाई सम्पूर्ण संरचनाको सबैभन्दा महत्त्वपूर्ण भाग मानिन्छ। पानी मुनि बलियो र स्थायी आधार तयार गर्न विभिन्न प्रविधिहरू अपनाइन्छ। यस अन्तर्गत पाइल फाउन्डेसन प्रयोग गरी फलाम वा कंक्रिटका खम्बाहरू गहिराईसम्म गाडिन्छन्, जसले भारलाई मजबुत रूपमा धरातलमा स्थानान्तरण गर्छ। त्यस्तै क्यासन प्रविधिमा ठूलो खोक्रो संरचना पानीभित्र राखेर भित्रको माटो हटाइन्छ र त्यसै स्थानमा बलियो आधार तयार गरिन्छ। यी प्रविधिहरूको प्रयोगले पुलको दीर्घकालीन स्थायित्व र सुरक्षा सुनिश्चित गर्दछ। यो चरण सामान्यतया 6 देखि 12 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 15 देखि 25% सम्म हुने गर्छ। पियर र एभटमेन्ट निर्माण। पुल निर्माणको पाँचौं चरणका रूपमा पियर र एभटमेन्ट निर्माण गरिन्छ, जसले पुलको मुख्य संरचनालाई थाम्ने कार्य गर्छ। पियर भन्नाले नदीको बीच भागमा बनाइने स्तम्भहरूलाई जनाइन्छ, जसले पुलको भारलाई आधारमा स्थानान्तरण गर्छन्। एभटमेन्ट भनेको नदी किनारामा निर्माण गरिने संरचना हो, जसले पुलको दुवै छेउलाई मजबुत रूपमा थाम्ने काम गर्छ। यी दुवै संरचनाले पुलको सम्पूर्ण भार वहन गर्ने भएकाले तिनको निर्माणमा उच्च गुणस्तरका सामग्रीहरू प्रयोग गरिन्छ, जसमा प्राय कंक्रिट र स्टिल प्रयोग गरिन्छ। यो चरण सामान्यतया 4 देखि 10 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 15 देखि 20% सम्म हुने गर्छ। सुपर स्ट्रक्चर निर्माण। पुल निर्माणको छैटौं चरणका रूपमा सुपर स्ट्रक्चर निर्माण गरिन्छ, जुन पुलको माथिल्लो भाग हो र सवारी साधनले प्रत्यक्ष रूपमा उपयोग गर्ने क्षेत्र हो। यसमा गिर्डर राख्ने, स्ल्याब ढलान गर्ने र आवश्यक परेमा केबल वा आर्च संरचना निर्माण गर्ने कार्यहरू समावेश छन्। ठूला पुलहरूमा प्रिकास्ट सेगमेन्टहरूको प्रयोग गरिन्छ, जसले निर्माण समय घटाउने र कामको गुणस्तर सुनिश्चित गर्ने भूमिका खेल्छन्। यो चरण सामान्यतया 6 देखि 18 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 25 देखि 40% सम्म हुने अनुमान गरिएको छ। डेक र फिनिसिङ। पुल निर्माणको सातौं चरणका रूपमा डेक र फिनिसिङ कार्यहरू गरिन्छ, जसले पुललाई पूर्ण रूपमा प्रयोगयोग्य बनाउँछ। यस चरणमा सडक सतह तयार पार्न अस्फाल्ट वा कंक्रिट ढलान गरिन्छ। साथै रेलिङ, लाइटनिङ र ड्रेनेज प्रणाली जस्ता सुरक्षा र सुविधा सम्बन्धी संरचनाहरू स्थापना गरिन्छ। यससँगै पेन्टिङ र अन्य सुरक्षा उपायहरू पनि लागू गरिन्छ, जसले पुलको दीर्घकालीन प्रयोग र सुरक्षित सञ्चालन सुनिश्चित गर्छ। यो चरण सामान्यतया 2 देखि 4 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 5 देखि 10% सम्म हुने अनुमान गरिएको छ। परीक्षण र सञ्चालन। पुल निर्माणको आठौं र अन्तिम चरणका रूपमा परीक्षण र सञ्चालन गरिन्छ, जसमा तयार भएको पुलको कार्यक्षमता र सुरक्षा सुनिश्चित गरिन्छ।
यस क्रममा लोड टेस्ट गरी पुलले निर्धारित भार सहन सक्ने अवस्था छ कि छैन जाँचिन्छ। साथै संरचनात्मक सुरक्षा परीक्षण र अन्तिम निरीक्षण गरिन्छ। सबै परीक्षण सफल भएपछि पुललाई सार्वजनिक प्रयोगका लागि खोलिन्छ। यो चरण सामान्यतया 1 देखि 2 महिनासम्म लाग्ने गर्दछ र यसको लागत कुल परियोजना खर्चको करिब 1 देखि 2 प्रतिशतसम्म हुने अनुमान गरिएको छ। कुल समय। पुल निर्माणको कुल समय पुलको आकार र जटिलता अनुसार फरक पर्छ। सानो पुल निर्माण गर्न सामान्यतया 1 देखि 2 वर्ष लाग्छ भने मध्यम आकारको पुल निर्माण गर्न करिब 2 देखि 4 वर्ष आवश्यक हुन्छ। ठूला पुलहरू जस्तै सस्पेन्सन पुलहरू निर्माण गर्न 4 देखि 7 वर्षसम्म समय लाग्न सक्छ। लागत। पुल निर्माणको लागत विभिन्न कारकमा निर्भर गर्छ। पुलको लम्बाइ र चौडाइ, प्रयोग हुने सामग्री जस्तै स्टिल वा कङ्क्रिट, निर्माण स्थलको स्थिति विशेष गरी दुर्गम वा पहुँच गाह्रो क्षेत्रमा र अपनाइएको प्रविधि तथा डिजाइन, यी सबैले कुल खर्च निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। सामान्य अनुमान। नेपाल वा विकासशील देशहरूमा पुल निर्माणको सामान्य लागत अनुमान यस प्रकारको छ। सानो पुलको लागत करिब 5देखि 20 करोडसम्म पर्छ। मध्यम आकारको पुलको लागत 20देखि 200 करोडसम्म हुने गर्दछ। ठूला पुलहरूको लागत 200 करोडदेखि अरबौं रुपैयाँसम्म पुग्न सक्छ। पुल निर्माणमा प्रति मिटर लागतको सामान्य अनुमान यस प्रकारको छ। साधारण पुलहरूको लागत करिब 5 लाखदेखि 20 लाख प्रति मिटर पर्दछ। त्यसै गरेर जटिल संरचना भएका पुलहरूको लागत 20 लाखदेखि 1 करोडभन्दा बढी प्रति मिटर हुन सक्छ। पुल निर्माणमा प्रयोग हुने मुख्य प्रविधिहरूमा कफर ड्याम प्रविधि समावेश छ, जसले पानी हटाएर सुक्खा क्षेत्रमा काम गर्न अनुमति दिन्छ। गहिरो फाउन्डेसन तयार पार्न पाइल ड्राइभिङ प्रविधि प्रयोग गरिन्छ भने टुक्रा टुक्रा बनाएर जोड्ने सेगमेन्टल कन्स्ट्रक्सन विधि ठूला संरचनामा लागू हुन्छ। पानीमा भारी सामग्री राख्न फ्लोटिङ क्रेन प्रयोग गरिन्छ, जसले निर्माण कार्यलाई सहज र सुरक्षित बनाउँछ। पानीमाथि पुल निर्माण गर्दा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्छ, जसमा बाढी र अस्थिर मौसम, गहिरो पानी र तेज बहाव, निर्माण सामग्रीको ढुवानी कठिनाई, साथै वातावरणीय असरहरू प्रमुख छन्। पानीमाथि पुल निर्माण बहुचरणीय, समय सापेक्ष र पुँजी गहन प्रक्रिया हो। यसको सफल कार्यान्वयनका लागि वैज्ञानिक अध्ययन, सटिक डिजाइन, दक्ष व्यवस्थापन र गुणस्तरीय निर्माण अनिवार्य हुन्छ। सही योजना र प्रविधि अपनाएमा पुलले आर्थिक विकास, यातायात सुविधा र क्षेत्रीय समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ।